ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत र प्रणाम गर्दछु। श्रीमद्भागवतको सातौं स्कन्धमा भक्तिमय प्रसङ्ग छ, धर्ममय प्रसङ्ग छ। हिजो हजुरले श्रवण गर्नुभयो, दितिका दुई पुत्र भए। यी दुई पुत्र यिनीहरूमध्ये हिरण्याक्षको वध पहिले नै भगवान वराह रूपमा अवतार लिएर गर्नुभयो। अनि त्यसपछि जो हिरण्यकश्यपु बडा दुखित भएर अरू अरू राक्षसहरूसँग दानवहरूसँग सभामा के भन्दछ भने, हे दैत्य दानवहरू, तिमीहरू मेरो कुरालाई ध्यानपूर्वक सुन, अनि सुनेर के गर, जसो म भन्छु त्यस अनुसारले कार्य गर। त यहाँ भनियो क्रियताम आसु माचिरम, आसु क्रियताम, शृणु त पहिले कुरा सुन, अनि सुनेपछि के गर, आसु क्रियताम, चाँडो त्यो काम गर। आ माचिरम, ढिलो नगर्नु, अर्थात् जो भनिन्छ नि मैले भन्ने बित्तिकै यसो गर्नु भनेर, हिरण्यकश्यपुले पनि त्यही कुरा यहाँनिर गरेको छ। त अब हामी छैटौँ श्लोकमा यहाँ हामी जान्छौँ। छैटौँ श्लोक हजुरले वाचन गर्नुहोला। सपत्नैर्घातितः क्षुद्रैर्भ्राता मे दयितः सुहृत् पार्ष्णिग्राहेण हरिणा समेनाप्युपधावनैः। हेर, श्री हरिका द्वारा तिमीहरूलाई के थाहा छ भने मेरो प्रिय भाइ, मेरो हितैषी भाइ हिरण्याक्षको वध भएको छ। यो कुरा तिमीहरूलाई थाहा छ। कसले गर्यो वध? हरिणा, हरिका द्वारा, विष्णुका द्वारा यो वध भएको हो। सपत्नैर्घातितः क्षुद्रैः, घातितः भन्नाले मारिए, कसका द्वारा? सपत्नै, सपत्न जो शब्द छ यो शत्रुका लागि यो भनिएको। अब यहाँनिर राक्षसहरूले दानवहरूले सपत्न भन्यो भने कसका प्रति जनाइने भयो? देवताहरूका प्रति। अनि उतापट्टि देवताहरूले सपत्न भयो भनेपछि कसका लागि जनाइने भयो? राक्षसहरूका लागि, दानवहरूका लागि। अब यहाँ हिरण्यकश्यपुले सपत्न शब्द प्रयोग गरेकोमा देवताहरूलाई जनाइन्छ। त सपत्नै देवै, देवताहरूले कस्ता हुने, कस्तो शब्द प्रयोग गरेको छ यहाँ? देवताहरूका लागि क्षुद्रै, यी क्षुद्र, यी सामर्थ्यले रहित भएका यस्ता देवताहरूका द्वारा घातितः मारियो। को? भ्राता मे दयितः सुहृद, मे भ्राता मेरो भाइ मारियो। कस्तो भाइ हो? दयितः, दयितको अर्थ हो प्रिय, मेरो प्रिय भाइ देवताहरूका द्वारा मारियो, क्षुद्र देवताहरूका द्वारा मारियो, सामर्थ्यहीन देवताहरूका द्वारा मारियो। मेरो भाइ एकदमै ज्यादा हितैषी हो, सुहृद हैन, सुन्दर हृदय भएको मेरो भाइलाई यिनीहरूले मारिदियो। कसरी? पार्ष्णिग्राहेण हरिणा, हरिका द्वारा मारिए, विष्णुका द्वारा मारिए। हालाकि विष्णु कस्ता हुन्? यी देवता र दानवलाई बराबरको मान दिनेवाला हुन्, तर देवताहरूले अनुनय गरे होलान्, विनय गरे होलान्, पार्ष्णिग्राहेण आफ्ना नजिक लिएर आए, आफ्ना पक्षमा लिएर आए। के न के हुन्छ नि, कुराकानी गरेर, फुस्ल्याएर, अनुरोध गरेर त यी देवताहरूका द्वारा पार्ष्णिग्राहेण, पार्ष्णिग्राहेणको अर्थ भयो आफ्नो पक्षमा ल्याइएका यी हैन को श्रीहरि विष्णु, यिनका द्वारा घातितः मेरो भाइ मारियो। अब यहाँनिर अलिकति पहिलो पक्षमा एक पटक भन्ने बेलामा हिरण्यकश्यपुले भगवान विष्णुलाई के भन्छ भने समेन अपि, हालाकि यी समभाववाला हुन्, समान भाववाला हुन् देवता र दानवका प्रति, समेन अपि उपधावनै, यी देवदानवका प्रति समान रूपका भए पनि यी निरन्तरको दौडधुप गरेर यिनीहरूले के गर्यो, अनेक प्रकारको अनुनय विनय गर्यो, दौडधुप गर्यो, भगवानलाई आफ्ना पक्षमा पारेर यी देवताहरूले मेरो प्रिय भाइलाई मारिदिए। तस्य त्यक्त स्वभावस्य घृणेर्माया बनौकशः भजन्तं भजमानस्य बालस्येवास्थिरात्मनः। अब यहाँनिर के भनिएको छ कि तस्य त्यक्त स्वभावस्य, तस्य भन्नाले जो श्री हरि छन्, जो विष्णु छन्, यी कस्ता हुन्? त्यक्त स्वभाव, यी आफ्नो स्वभावलाई त्याग गरेका, समान भावलाई त्याग गरिदियो। कसका प्रति समान भाव? देवताका प्रति समान भाव, दानवहरूका प्रति समान भाव। त यस्तो त्यक्त स्वभावस्य, यस्तो स्वभावलाई त्याग गरिदिएका। घृणेर माया बनौकशः, घृणेर जो निष्पक्ष स्वभाववाला भएका, शुद्ध तेजोमय भएका भने पनि हुन्छ। घृणे भन्नाले शुद्ध तेजोमय भएका हुन्छ, के अरे यी भगवान विष्णु भन्दा पनि भयो, निष्पक्ष स्वभाव भएका भन्दा पनि भयो। यस्ता श्री हरिले आफ्नो निष्पक्ष स्वभावको त्याग गरिदिए अनि के गरे? माया बनौकशः, मायया वराह रूपस्य, मायाका द्वारा वराह रूप धारण गरेका। ठिक छ, मायया हुन त शुद्ध तेजोमय रूपवाला हुन्। मायया बनौ कसः, बनौ कस भनेको वराह रूपस्य सतः, वराह रूपलाई धारण गरेका यी विष्णुले भजन्तम भयमानस्य, अब यी भजन्तम भजन गर्ने वाला, भजन गरिरहेका, अनुसरतः यी पछि पछि लागेका, भजमानस्य पछि पछि लागेपछि जस्तो चाहियो त्यस्तै पुरा गरिदिनेवाला। खुसी भएपछि त स्तुतिगान गरिपछि त खुसी हुन्छन्, खुसी भएपछि जे चाह्यो तथास्तु भनिदिनुहुन्छ, पछि लागेकालाई वादा पुरा गरिदिनुहुन्छ। अब यहाँनिर के भयो? भजन्तम भजन गर्नका लागि, अनि यस्ता भजन गरिरहेका भजमानस्य, अनि जस्तो चाहे त्यस्तै गरिदिने वाला, हैन, भजमानस्य बालस्य इव अस्थिर आत्मनः। यी त विष्णु कस्ता हुन्? यहाँ हिरण्यकश्यपुले आफ्नो सेनाका लागि यो निर्देशन दिँदैछ। यी विष्णु कस्ता हुन्, श्रीहरि कस्ता हुन्? बालस्य इव, यी त बालकका जस्तै हुन्। बालकलाई हुन्छ नि, सानो केही खेलौना दिए पनि आफूतिर आकर्षित भइहाल्छ, मिठाई दिए पनि आफूतिर आकर्षित भइहाल्छ। बालस्य इव अस्थिर आत्मनः, यिनको आफ्नो आत्मा, आफ्नो चित्त, आफ्नो मन कस्तो छ, यो स्थिर नभएका, कहिले यता ढल्किन्छन् कहिले उता ढल्किन्छन्, जसले फुस्ल्यायो उतै ढल्किनेवाला हुन् यिनी। के भन्दैछ? जसले फुस्ल्यायो उतै ढल्किनेवाला यी विष्णु हुन्। यी देवताहरूले भन्छन् यो ललिपप देखाएर उतै लगे भनेर आफ्नो स्तुति गरे, अनुनय विनय गरे, पछि पछि दौडधुप गरे, अनि यी विष्णु पनि उतै लागेर गए, हैन, उतै लागेर गए। उतै लागेर गएपछि अब ये हुन् त बराबर भावना राख्नेवाला, तर देवताहरूका अनुनयका कारणले यी बच्चा जस्ता स्वभाव भएका उतैतिर लागे। मच्छूल भिन्न ग्रीवस्य भूरिणा रुधिरेण वै रुधिरप्रियं तर्पयिष्ये भ्रातरं मे गतव्यथः। अब यी श्रीहरि हुन त समान स्वभावका हुनुपर्ने हो, यस्तै हुन्। अब यो बालकको जस्तै स्थिर चित्त नभएका कारणले यता लाग्ने उता लाग्ने, जता सेवा गर्यो उतै दौडेर जाने, यसको चित्त स्थिर छैन। अब मैले के गर्छु? यसले समान रूपमा व्यवहार गर्नु पर्थ्यो, गरेन। अब मैले के गर्छु? मच्छूल, मैले यो हातमा त्रिशूल लिएको छु। के? मच्छूल, छूल भने मेरो जो शूल छ, त्रिशूल छ, यसले म गर्छु के? भिन्न ग्रीवस्य। अब यसको जो ग्रीवा छ, यो घाँटी छ, यसलाई मैले भिन्न गरिदिन्छु, यसलाई छिनाइदिन्छु। मेरो त्रिशूलले यसको घाँटीलाई छिनाइदिन्छु। घाँटी छिनाउनुको मतलब के हो? टाउको काटिदिनु र घाँटी छिनाइदिनुमा केही अन्तर छ? यहाँनिर भनियो घाँटी छिनाइदिन्छु, हामीले यसलाई टाउको काटिदिन्छु भन्यो भनेमा पनि केही फरक पर्दैन, हैन? कसरी बुझ्नुहुन्छ? यसको मैले आफ्ना शूलका माध्यमले, यो मेरो हातको यो त्रिशूलले यो श्री हरिको, यो विष्णुको मैले घाँटी छिनाइदिन्छु, अर्थात् मैले यसको मस्तक काटिदिन्छु। मच्छूल भिन्न ग्रीवस्य भूरिणा रुधिरेण वै। भूरिणा भन्नाले जब मैले यसको टाउको छिनाइदिन्छु, अब टाउको छिनाएपछि के होला? घाँटीबाट के होला? रक्त प्रवाहित हुन्छ, खुन बग्छ।
त धेरै खुन बग्छ, भूरिणा धेरै रुधिरेण भई, यो जो रगत प्रवाहित हुन्छ त मेरो भाइ पनि रगतलाई बडो माया गर्थ्यो, रगत प्रिय थियो। रुधिर प्रियम मे भ्रातरम तर्पयिष्ये, मेरो भाइ जसले रगतलाई राम्रो मान्थ्यो, रगतको प्यारो थियो, रुधिर प्रियम भ्रातरम तर्पयिष्ये, मेरा भाइको मैले त्यसै रक्तबाट मैले के गर्नेछु, तर्पयिष्ये, मैले तर्पण दिनेछु है। अच्छा, यो तर्पण भन्नेवाला जो कुरा छ नि, तर्पण भन्नेवाला कुरा एउटा त हजुरले यसो बुझ्नुहोस् है, तर्पण भन्नेवाला अर्थ के हो? तर्पणको अर्थ हो आफ्ना जो मरेका पितृहरूलाई जलको अञ्जुली दिनु, ठिक छ। एउटा अर्थ यो भयो, जलको अञ्जुली दिनु। अनि यहाँनिर हिरण्यकश्यपुले भन्छ म त खुनकै अञ्जुली दिन्छु। अनि दोस्रो शब्द तर्पयिष्येको एउटा अर्थ यसो पनि भनिन्छ, तर्पयिष्येको अर्थ हो तृप्त गराइदिनु। के गराइदिनु? तृप्त गराइदिनु, अनि तृप्तिका द्वारा खुसी बनाइदिनु, हैन। मैले पनि मेरो मरेको भाइलाई यस रक्तका तर्पणका द्वारा तृप्त गरिदिन्छु। अनि मेरो भाइले जब देख्नेछ कि विष्णुको शिर काटेर त्यसका रक्तले मलाई तर्पण गरेको छ, त्यो पनि बडा प्रसन्न हुनेछ। तर्पयिष्ये रुधिरप्रियम मे भ्रातरम, मेरो भाइलाई मैले यसरी तर्पण गर्नेछु। अनि जब मैले यसको शिरलाई काटेर यसको शिरबाट बग्न गएको रक्तका द्वारा जब मेरा भाइको मैले तर्पण गर्नेछु, अनि तर्पण गरेपछि त्यस बेला के होला? निश्चय पनि मेरो जो भाइ छ अनि यसको मृत्युमा जो मलाई व्यथा भएको छ, त त्यस बेला मेरो जो व्यथा भएको, मेरो हृदयमा जो पीडा भएको, जो मलाई चोट लागेको छ, त्यो पीडा समाप्त भएर जानेछ। मे गतव्यथः, मेरो व्यथा शान्त भएर जानेछ। त यहाँ आठवां श्लोकमा के भनियो हजुरले बुझ्नुभयो? मैले यो विष्णुको शिरलाई काटेर त्यसका शिरबाट निस्केको, घाँटीबाट निस्केको रक्तले आफ्ना भाइलाई मैले तर्पण दिनेछु। अझ एउटा अर्को पनि हो, यो विष्णु के हो? यो विष्णु देवताहरूको मूल हो। यो विष्णु के हो? धर्मको मूल हो। अनि जब मूल भन्नाले बुझ्नुभयो नि, अलि गम्भीर भएर एक एक शब्दलाई सुन्नु होला है। मैले कोसिस गर्छु हजुरहरूलाई राम्रा राम्रा शब्द दिउँ, त शब्दको विचार गर्नुहोला। के भने मैले भाइ, त्यसको विचार गर्नुभयो? यो विष्णु देवताको मूल हो, यो विष्णु धर्मको मूल हो। अब भन्नुहोला यो मूल भन्नेवाला कुरा के हो? अरे केलाई भन्छन् मूल? अरे भाइ जरोलाई मूल भन्छन् नि, हैन? जसरी कुनै वृक्ष यसरी घुमाएर भनेन भने हजुरलाई फेरि समझमा आउँदैन नि, फेरि माताजीले टल्ल परेर हेरिरहनुहुन्छ के पो भन्दैछ गुरुले भनेर। होइन, म त हजुरले बुझ्ने गरी भन्ने प्रयास गर्छु है। सुन्नुहोस्, मूल भनेको जरो हो, हैन? मूलको अर्थ के भयो? जरो। जसरी वृक्षको जरो काटिदिएमा वृक्ष आफै सुक्छ, सुकाउनु पर्दैन, हैन? वृक्षको मूल उखेलिएमा सबै आफै सुक्छन्, हाँगा पत्ता फल फुल सब सुकेर जान्छ।
हो, यस्तै यहाँनिर हिरण्यकश्यपुले के भन्दछ भने देवताहरूको मूल धर्मको मूल को हो? विष्णु हो। यदि हामीले यस प्रकारले यो मूललाई सुकाइदियौँ भने के होला? देवताहरू पनि सुकेर जालान्, धर्म पनि सुकेर जाला। त्यसैले यो मूललाई काट्नु जरुरी छ, यो भन्छ। त यहाँ हेर्नुहोस् त, 9 नम्बरको श्लोकले के भन्छ? यो त मैले गरेका कुराहरू भए, अहिलेको यो व्याख्या भने जस्तो होइन, वृक्ष बिरुवा जरो भनेर। अब वास्तवमा 9 नम्बरको श्लोकले के भन्छ त्यसको अर्थलाई यहाँ हेर्नुहोस्। तस्मिन् कूटे हिते नष्टे कृतमूले वनस्पतौ विटपा इव शुष्यन्ति विष्णु प्राणा दिवौ कसः। तस्मिन् कूटे अहिते नष्टे, कति कुरा भनेको छ यहाँ विष्णु भगवानका लागि के कुरा भनियो? तस्मिन् भन्नाले त्यो जो विष्णु छ, यो भाषा कसका रूपमा हो? हिरण्यकश्यपुको रूपमा। अब उसले महापुरुष भगवान भनेर त भन्दैन, उसले त अपशब्दका रूपमा भन्ने भयो। तस्मिन् त्यो जो विष्णु छ कस्तो हो? कूटे, कूटे भन्नाले कपटी जो छ हैन, कूट भन्नाले के भयो? कपट। अहिते प्रतिपक्षे, अब त्यो अहिते भन्नाले यो प्रतिपक्षको अहित गर्नेवाला, हाम्रो अहित गर्नेवाला, यस्तो कुटिलो स्वभाव भएको त्यो विष्णु यदि त्यो नष्टे, यदि त्यो नष्टे भयो भने अदृष्टे, अब देखिन छोडे भनेपछि कृतमूले वनस्पतौ कस्तो होला हैन? जसरी कृतमूले नष्टमूले वनस्पतौ वृक्षा इव, जसरी जरो काटेका वृक्षहरू फेरि पलाउँदैनन्, फेरि दोबारा आउँदैनन्। यथा कृतमूले वृक्षे शाखा स्वयं शुष्यन्ति तद्वत्, हैन? हामीले सुकाउनु पर्दैन, स्वयं शुष्यन्ति तद्वत्। त्यो जरो हटेको वनस्पति जो छ, वनस्पति भन्नाले जति पनि वृक्षहरू छन्, कृतमूले उनको जरो काटिएपछि विटपा इव शुष्यन्ति, त्यसका हाँगा बिगा सब फल फुलहरू सब पातहरू आफै शुष्यन्ति, सुकेर जान्छन्। यस्तै के हो? विष्णु प्राणादिवौ कसः, यसरी नै यी जो देवताहरू हुन्, दिवौ कसः, यी दिव्य स्थानमा बस्नेवाला यो जो देवताहरू छन्, यी विष्णु प्राण, यिनीहरूको प्राण को हो? यिनीहरूको प्राण भनेका विष्णु नै हुन्। प्राण भन्नाले एक त प्राण भन्न मिल्छ, दोस्रो अरू के भन्न मिल्छ? आश्रय भन्न मिल्छ। यी भगवान विष्णुमा नै आश्रित रहनेवाला यी देवताहरू यी आफ्नो आश्रय समाप्त भएपछि आफै नष्ट भएर जानेछन्। के गर? तबसम्म जो मैले आज्ञा दिइरहेको छु, हे दैत्यहरू, हे दानवहरू, यो यो कुरा हो, मेरो भाइलाई देवताहरूको पक्ष लिएर विष्णुले मारिदियो। हालाकि विष्णु त समान हो देवता र दानवका लागि, तर देवताहरूले दौडधुप गरेर आफ्नो पक्षमा गरे, वराह रूप धारण गरेर आफ्नो स्वभावबाट हटेर मेरा भाइलाई नष्ट गरिदियो। अब मैले आफ्नो त्रिशूललाई समातेर यसको घाँटीलाई छिनाएर त्यसका रक्तले मेरा भ्राताको तर्पण मैले गर्नेछु। अब अन्तिममा यो विष्णु समाप्त भएपछि यी सबै देवताहरू समाप्त आफै भएर जानेछन्। यी देवताहरूलाई अलगबाट नष्ट गर्नुपर्ने छैन। यसको जो मूल हो, यो मूल भनेको विष्णु हो। ठिक छ। अहिलेसम्म यो कति श्लोक हामीले पढ्यौँ? यहाँ पढ्यौँ भाइ हामीले 6, 7, 8, 9 नम्बरसम्म हामीले पढ्यौँ, चारवटा श्लोक पढ्यौँ। यी चारवटा श्लोकको जो भाव हो मैले हजुरलाई बताएँ। अब यहाँ आज्ञा के भयो, आदेश के गर्छ? यावत तावद यात भुवं यूयं विप्रक्षत्र समेधितां सूदयध्वं तपो यज्ञ स्वाध्याय व्रतदानिनः। त्यसैले हे राक्षसहरू, हे दानवहरू, हे दैत्यहरू, तावद यात भुवं यूयं, जो तिमीहरू को को नाम बताएका थिए, धेरै नाम बताएका थिए है। कहाँ बताएका थिए? यो 4 नम्बरको श्लोकमा, 5 नम्बरको श्लोकमा यह मुख्य मुख्य दैत्य दानवहरूका यहाँ नाम 4-5 तिर यहाँ बताइएको छ। उनैलाई यहाँ भनियो यूयं तिमीहरू, भुवं यात तावत, जबसम्म मैले यस्तो कार्य गर्दछु तबसम्म तिमी के गर, पृथ्वी लोकमा जाऊ। पृथ्वी लोकमा गएपछि के गर, त्यहाँ को छन्, पृथ्वीमा को छन्, बढी को छन्? ब्रह्मक्षत्र समेधिता, ब्रह्म ब्राह्मणहरू, क्षत्र क्षत्रियहरू अधिकांश रूपमा भरिएका छन्। यस्ता पृथ्वीमा जाओ। त ब्राह्मण क्षत्रियलाई के गर्छन्? यज्ञ गर्छन्, तपस्या गर्छन्, स्वाध्याय गर्छन्, व्रत गर्छन्, दान गर्छन्, सत्कर्म गर्छन्, पुण्य गर्छन्, परोपकारका कार्यहरू गर्दछन्। तो उनीहरूले जो जो धर्मका कार्य गर्दछन् उनीहरूलाई के गर, तल्लो लाइनको पहिलो हेर त, बडा बढिया शब्द छ, बढिया त के भन्नु, सुदयध्वम हैन। सुदयध्वमको अर्थ हो सिधै उनीहरूलाई मारिदेऊ है। सुदयध्वमको अर्थ घात या त घात गर भन्ने अर्थ हो। के अर्थ हो भन्नु त? सुदयध्वम घातयत। तपो यज्ञ स्वाध्याय व्रतदानिनः, यो विप्र क्षत्र जति पनि यी छन् यिनीहरूलाई सुदयध्वम के गर्छन् यिनले? सुदयध्वम घातयत, घात गर, मारिदेऊ, सिधै सिद्ध्याइदेऊ, बाँकी नराख। यी के गर्ने वाला, विशेष रूपमा के गर्ने वाला? तपो तप गर्ने वाला, यज्ञ यज्ञ गर्ने वाला, स्वाध्याय यस्तो स्वाध्याय गर्ने वाला, व्रत अनेक प्रकारका अनुष्ठान गर्ने वाला, दानिनः दान गर्ने वाला। विशेष रूपमा ध्यान दिनुहोस् है, तप यज्ञ स्वाध्याय व्रत अनुष्ठान आदि दानिनः दान गर्ने वाला। त्यसैले अब यी के भए? दैत्य दानवहरू ब्राह्मण क्षत्रियलाई मार्नेवाला भए, जसले तपस्या गर्यो त्यसलाई बिगार्नेवाला भए, यज्ञ गर्नेवाला त्यहाँ बिगार्नेवाला भए, स्वाध्याय त गर्नै नदिनेवाला भए, अनि व्रत दान गर्नेवाला पनि त्यस्तै। स्वाध्याय गर्नेवालामा अब बीच बीचमा त एक समय यस्तो समय आयो नेपालमा जहाँ अरे पूजा हवनै गर्न छोडिदियो मान्छेले भाइ। पूजा हवन गरे त घर घरमा आएर यही गोद्नेवाला काम भयो, यही सिद्ध्याउनेवाला काम भयो। अच्छा, कहाँसम्म भनेपछि अच्छा मैले यसोसम्म पनि अनुभव गरेको थिएँ, अनि आफ्नो शिखा समेत काटिदिए भाइ। यो ब्राह्मण हो, यसलाई समात, यसलाई पनि लगेर जाऊ, पिट मार, यसको सब धर्म भ्रष्ट गर, यज्ञ भ्रष्ट गर, स्वाध्याय भ्रष्ट। अरे यस्ता भागवत पुराण आदि त गर्नै नदिने, डरले लगाउनै छोडे मान्छेहरूले। यस्तो समय भर्खरै बितेर गयो।
अब उनीहरू पनि जो जो धर्म यज्ञलाई मार्नेवाला थिए, आज भोलि चोखिएर अब मन्दिरको दर्शन गरेर टीका लगाउनेवाला भएछन् है। कुरा बुझ्नु भयो नि हजुरले। अनि हिजोका दिनमा ब्राह्मण मारे, यज्ञ मारे, हवन गर्न दिएन, शिखा चोटी जन्यौसम्म निकालेर सब त्यो फालिदिए। अनि कोही आफ्ना स्वपाकी भन्ने थिए, उनीहरूलाई जबरजस्ती अरूको हिसाबमा भोजन गर्न लगाए, अभक्ष्य भक्षण गर्न लगाए होइन। हजुरहरूले यो देखेकै कुरा हो, ज्यादा पहिलेको कुरा होइन, होइन। अनि सहरभन्दा पनि जो गाउँघरमा जहाँ एकदमै ज्यादा धर्म इत्यादि नियम व्रत आदिलाई मान्नेवाला थिए, देवी देवताहरूलाई मान्नेवाला थिए, त्यहाँ त विध्वंस गरिदिए। अनि यी जति शास्त्रहरू थिए यिनीहरूलाई जलाइदिए, विद्यालयमा संस्कृतका पठन पाठन गर्नेवाला ग्रन्थहरूलाई जलाइदिए होइन। सब गरेर आउने त मलाई हाँसो लाग्छ के। अनि यिनीहरू जब अगाडि पछाडि आफ्ना मान्छे राखेर मन्दिरमा गएर यसो ढोकबोट गरेर टिका सिका लगाएर बाहिर फोटो खिचाउन निस्कन्छन्, तब मलाई यो हिजोको दिनमा यिनीहरूले यज्ञ याग आदि, स्वाध्याय आदि, पुराण आदि यस्ता ग्रन्थ आदिलाई आगो लगाइदिएको, जलाइदिएको, विध्वंस मचाएको यो सम्झना आउँछ। अनि जो जो त्यस बेला जस जसका आँसु यसमा खसेका छन्, यी सबै भोलिका दिनमा नष्ट भएर नभए को नष्ट होला नि त? अझ यो छोड्नु छ, मैले के भन्दैछु यो छोड्नु। यी को भए त? अच्छा, हजुरले श्लोकको भाव बुझ्नु हो कि नै? हिरण्यकश्यपुले भन्छ यज्ञ गर्नेवाला, तप गर्नेवाला, व्रत गर्नेवाला, दान गर्नेवाला, हवन गर्नेवाला, स्वाध्याय गर्नेवाला, यिनीहरूलाई जो पनि ब्राह्मण क्षत्रिय आदि जो छन् यिनीहरूलाई सिद्ध्याइदेऊ भन्यो। भन्यो कि भनेन? कसले भन्यो? हिरण्यकश्यपुले भन्यो। जवाब दिँदै जानुस्। कसले भन्यो? हिरण्यकश्यपुले भन्यो। त हिजोको दिनमा यही किसिमको अर्डर दिनेवाला यिनी पनि हिरण्यकश्यपु हुन् कि होइनन्? कुरा त्यो पो भन्न खोजेको मैले। त यिनीहरू पनि वास्तवमा दानवै हुन् कि होइनन्? हुन् नि। अब आज आएर अब टीका चन्द्रमा लगाएर यी दानवका मानव बनेका मात्रै हुन् के, हुन् त दानवै हुन्। कुरा बुझ्नु भयो नि? अहिले मानव बन्ने नौटङ्की गरेका मात्रै हुन्। यो भन्नु मेरो घाँटी है, भन्न पायो भनेर भनेको होइन मैले। यी यस्ता कर्म गर्नेवाला हिरण्यकश्यपुकै लाइनवाला हुन् है, अर्थात् दानव दैत्यहरूकै लाइनवाला हुन्। त्यसैले त यसो हिजोका दिनमा गरे, आज रूप बदलेर आएर। अच्छा, उनीहरू नै हुँदैन, हुनसक्छ भोलिको दिनमा उनीहरूका घरमा पनि कोही प्रहलाद जन्मिएला, त्यसलाई हामीले नाइ भन्न सक्दैनौँ है। तर जसले आफ्नै हातले यस्तो गरेका छन्, आफ्नो कर्मको फल यो जुनी होइन 10 जुनी पछि पनि भुक्तनै पर्ला के है, भुक्तनै पर्ला। अब उनको अर्को जन्म भएर भनिहाले नि मैले, भगवानले यस्तो माया गर्नुहुन्छ जो प्रहलाद पठाइदिएलान् उनको घरमा, ठिकै छ पठाइदिउन्, भक्त पठाइदिउन्, हामीले भक्त नपठाउनुहोस् भनेको होइन। त यसरी तप यज्ञ स्वाध्याय व्रत दान आदिलाई हिरण्यकश्यपुले आज्ञा दियो, जाओ यी ब्राह्मण क्षत्रियहरूले ज्यादा गरिरहेका हुन्छन्, तपस्या यज्ञ आदि गर्छन्, यिनीहरूलाई पहिले सिद्ध्याएर आऊ। कहाँ जाऊ? यो पृथ्वीमा जाऊ। अब यति कुरा सुन्दा सुन्दै श्लोक नम्बर हजुरले नबिर्सनु है। अब 11 नम्बरमा जानु। विष्णुर्द्विजक्रियामूलो यज्ञो धर्ममयः पुमान् देवर्षि पितृभूतानां धर्मस्य च परायणम्। विष्णु, यो विष्णु भन्ने को हो? हेर्नु, अघि मैले मूल भनेको थिएँ नि, त यहाँनिर आफै हिरण्यकशिपुले भन्छ यो विष्णु भन्ने को हो? द्विज क्रिया मूलः। द्विज ब्राह्मणहरूले गर्ने गराउनेवाला जति पनि यो क्रियाहरू छन्, अर्थात् यज्ञ, अनुष्ठान, दान, धर्म, सत्कर्म, परोपकार, स्वाध्याय आदि, यसको जो पनि जति पनि क्रियाहरू छन् यसको मुख्य आधार को हो? मूलो विष्णु हो। यसको मूल विष्णु हो। यो के हो? यो आफै यज्ञ हो, यो आफै यज्ञ स्वरूप छ। त्यसैले यज्ञलाई पनि नष्ट गर। धर्ममय, यो धर्ममय हो। त्यसैले धर्म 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 जहाँ छ सबै यसको रूप हो, नष्ट गरिदेऊ। पुमान, यो परम पुरुष हो, यसलाई त म यसै त्रिशूलले मारिदिन्छु। अनि अर्को को हो? यसलाई कसले आधार मान्दछन्? हेर्नुहोस्, यसलाई कसले आधार मान्दछन्? देवर्षि पितृभूतानां धर्मस्य च परायणम्। देवर्षि पितृभूतानां, देवता, ऋषि, पितर, भूत माने समस्त प्राणीहरू के हुन्? यसलाई आश्रय मान्दछन्। अन्तिममा भनियो परायणम, धर्मस्य च परायणम, धर्मको पनि यही आधार हो, त्यसैले यसलाई नष्ट गरिदेऊ। अरू के के कुरा गरे अब सम्झँदै जानुहोस् है। हाम्रा जीवनमा जति जति जे जे कुरा हजुरले देख्नुभयो हिजोका दिनमा यस्तो यस्तो गर, यिनीहरूलाई नष्ट गर भनेर आज्ञा दिनेवाला सब यिनै हुन् के? सब यिनै हुन्। यी सब हिरण्यकश्यपुकै आज्ञालाई मान्नेवाला हुन्। अब कोही यिनमध्ये हिरण्यकश्यपु हो? अब के थाहा, अब कसलाई हिरण्यकश्यपु भन्ने हो? त यही आज्ञा दिनेवाला। गति हुँदैन भाइ, गति हुँदैन। प्राणीलाई दुख दिनेवाला व्यक्ति कहिले सुखी हुँदैन। जति सन्तानका लागि भनेर धन सम्पत्ति कमाओस्, त्यहाँबाट दुखी नै हुन्छ। हेर्दै जानु होला, सबका बारेमा सम्झिँदै जानु होला। अरूलाई सताएर कमाएको ऐश्वर्य धन सम्पत्तिले मेरो यति पुस्तासम्म चल्ला भनेको त उसले त देख्नै पर्छ, हेर्नै पर्छ उसले। अनि हामी त यो पनि भन्छौँ पाउनै पर्छ, हामीले पाउनै पर्छ भन्नु पनि पर्दैन। परमात्माको यो कर्मफलको व्यवस्था हो, यो आपसे आप घटित हुन्छ, हैन? हामीले पनि कसैलाई हे प्रभु उसले यस्तो कर्म गर्यो त्यसलाई फल दिनु अरे भन्नु पर्दैन। परमात्मालाई के थाहा छैन, हैन? परमात्मालाई थाहा छैन। हजुरले हिँड्नेवाला बाटोमा अगाडि अगाडि कसैले विघ्न गरिरहेको छ, हजुरलाई पटक पटक टर्चर गरिरहेको छ, हजुरलाई हिँड्ने पछि कहीँनिर भनौँ न, यसो नसम्झनु होला, कहीँनिर कसले गाली गलौज गरिरहेको छ, कसैले चरित्र हत्या गर्ने प्रयास गरिरहेको छ, यदि जीवनमा कस्तो केही छ भने हामीले के परमात्मालाई भनिराख्नुपर्छ, हे भगवान त्यसको हेर्नु त, विचार गर्नु त, धुप बत्ती बाल्ने बेलामा केही नभन्नु होला, यो पनि द्वेष हो, केही नभन्नु होला। तपाईलाई कसैले दुश्मनी गरे पनि, द्वेष गरे पनि, तपाईको बाटो छेके पनि, अपशब्द बोले पनि, गाली गलौज गरे पनि केही नगर्नु होला, हात जोडेर हिँडिदिनु होला। अरे त्यसले मलाई गाली दियो, छोडिदिनुहोस्, यो हेर्नेवाला हेरिरहेछ। यदि हामीले शास्त्र पढेको, यदि हामीले पुराण आदिमा पढेको यो कर्मफल व्यवस्था साँचो हो भने तपाईले केही गरिराख्नु परेन भने गर्नेवालाले आफै गर्छ। कसो हजुर सहमत हुनुहुन्छ कि नै? यसो यसो त गर्नुहोस् हैन? हामीले कसैका लागि अपशब्द भनिराख्नु परेन। जब मनमा पीर पर्छ नि, ए दिदी बहिनीहरू सुन, दाजुभाइ पनि सुन, जब मनमा पीर पर्छ नि तब त्यो लेख्छ, तब त्यसले पहिलेका मान्छे कस्ता थिए, अहिलेका मान्छे कस्ता भए, हैन? हिजो मैले एउटा फोटो बनाएर हालेको छु फेसबुकमा, पहिलेका मान्छे कस्ता, त्यसमा गम्भीर भएर त्यो एकपटक चिन्तन गर्नु होला त। त्यो मेरो फेसबुकमा गएर एकपटक पढ्नु होला त। चित्र बनाएर पठाएको छु, त्यो चित्रलाई सम्झने कोसिस गर्नु होला। ए सबको कर्मफल व्यवस्था सबको छ के, कसैको छुट्दैन। त्यसैले कसैका प्रति राग द्वेष केही नराख, छोडिदेऊ, सब भगवानमा छोडिदेऊ। यो सब कर्मफल व्यवस्थाले आफ्नो कर्म अनि त्यसको फल आफै दिनुहुन्छ। जब भगवान दिनेवाला छँदैछन् त हामीले किन यहाँ प्रयास गर्नु, कसो होइन? हामीले प्रयास गर्नु हुँदैन। अब के भन्छ यो, कसले के भन्छ? हिरण्यकश्यपुले। हेर है, हेर, अब यस्तो यस्तो गरेको सम्झिनु है भाइ, मलाई चाहिँ बडा मनमा पीडा लागेर त कहिले त यस्तो गरेर म यही ल्यापटपलाई हान्यो कि भन्ने लाग्छ। तर के गरौँ, आज ल्यापटपलाई हानिदियो भने भोलिदेखि पढाउन गाह्रो हुन्छ। तर कहिले त मनमा वास्तवमा यो अलिकति क्रोध पनि आउनै पर्ने रहेछ कि। अब बाँकी कोही मान्छे आयो भने म हान्न सक्दिनँ, यो ल्यापटपलाई हान्नुपर्ने हो। मान्छे त सामनेमा आयो भने म केही गर्दैन, जति गाली गरे पनि जति केही गरे पनि होइन। तर कहिले तर हुन्छ नि, हामी त यसै यो भौतिक संसारकै मान्छे हो नि, अलगै बिरलै मान्छे त आएका होइन। प्रत्यक्ष रूपमा कहिले कसैका प्रति केही पनि गर्दैन। तर मलाई आपसे आप जब क्रोध उत्पन्न हुन्छ त मलाई यहीँनिर सामान्य जोरले हिर्काउने अलिकति क्रोध त आउँछ होइन। तर अच्छा, राम्रो कुराका लागि आउनेवाला क्रोध पनि हुनुपर्छ भन्छन् हो। यसलाई शास्त्रले भन्छ मन्यु। के भन्छ? हजुरले सुन्नुभयो होला, यो मन्यु हुनुपर्छ। यो क्रोध होइन, जो कामना पुरा नभएर रिस आयो विध्वंस गर्यो, यस्तो होइन। कामनाका विपरीत द्वेष गरेर क्रोध होइन। राम्रा कुराका प्रति यदि कहीँनिर क्रोध गर्नु परे पनि गर्नुपर्छ भन्छन् शास्त्रले भन्छ। त्यो क्रोधको नाम हो मन्यु। अच्छा, यदि मैले धेरै कुरा गरेँ हो तर राम्रै गरेँ हो, मलाई त राम्रै लाग्ला, नराम्रो भएको भए भन्नु होला है। अब यहाँनिर कस्तो आज्ञा दियो? ए यो विष्णुको मुख्य आधार ब्राह्मणहरूले गर्ने अनुष्ठान हो, यज्ञ हो, धर्म हो। यो मय, यो परम पुरुषमय यो छ। अब देवता, ऋषि, पितृ सारा प्राणीहरूको यो धर्मको पनि आश्रय हो। त्यसैले 12 नम्बर, यत्र यत्र द्विजा गावो वेदा वर्णाश्रम क्रिया तम तम जनपदम यात सन्दीपयत वृश्चत। ए के गर ए दानवहरू, यत्र यत्र जहाँ जहाँ द्विजा ब्राह्मणहरू छन्, गावो गाई पालेका छन्। त्यसैले त अहिले यी धर्म बढ्छ कि भनेर गाई पाल्न छोडेका छन् है। अनि अझ एउटा गजब त हजुरले सुन्नु भएको छ कि नै? सुन्नु भएको छ? गाई नपाल्ने है, गाई नपाल्ने अनि के भन्छन् दुधवालालाई, बाबु बहिनी दिदी मेरो घरमा चाहिँ प्योर दुध दिनु है, नमिसाएको दुध दिनु। गाई चाहिँ नपाल्ने, चाहियो दुध प्योर। अरे हजुरलाई कहिले प्योर दुध मिल्नेवाला छैन, सब केमिकलवाला दुध प्राप्त हुनेवाला छ। हो, यदि दुध पिउनु छ भने गाई पाल्नुहोस् अनि त्यसको सेवा गर्नुहोस्, त्यो व्यवस्था गर्नुहोस्, पुण्य पनि हुन्छ अनि पुष्ट दुध पनि प्राप्त गर्नुहुन्छ। अच्छा, सहरमा त अधिकांशतया यो कुरा छ हो, अहिले हजुरहरूलाई थाहा छैन। दुध भयो, पनिर भयो, दही भयो, यो सब केमिकलबाट बनाउँदैछन् हो। विचार गर्नु सहरवाला।
ए शहर वालो, ऐसा दूध पीने से अच्छा दूध मत पियो, पनीर तो खाओ ही मत, मरोगे। ल, यत्र यत्र द्विजा गावो, जहाँ जहाँ ब्राह्मण छन्, गाई छन्, जहाँ जहाँ वेदको पाठ हुन्छ, जहाँ जहाँ वर्ण आश्रम व्यवस्था छ। अब त सरकारले पनि तोडिदियो नि त, वर्ण आश्रम व्यवस्था मान्नुहुन्न। आश्रम व्यवस्था त छँदैछ, तर वर्ण व्यवस्था समाप्त भयो, होइन? अनि यो यसलाई अनि यसका सम्बन्धी जति पनि क्रिया हुन्छन्, तम तम जनपदम याता, यस्ता यस्ता जनपदम भनेको यस्ता यस्ता मानिस बस्नेवाला ठाउँमा जाऊ, सन्दीपयत वृश्चत, अझ घनघोर कति दुखी गर्नेवाला शब्द यहाँ भनिदियो, सन्दीपयत, यिनीहरूलाई सन्दीपयत, यिनीहरूका घरमा आगो लगाइदेऊ, मान्छेलाई बाहिर निकालेर वृश्चत सबैलाई काटेर मारिदेऊ। हो कि होइन हिजोको दिनमा भएको यो घटना? त्यो सम्झनुस् भनेको के, यो भागवत त पढिहाल है, यो हो कि होइन? यस्तो घरमा आगो हिजो एउटा कहाँ कसको पहाडको एउटा ठुलो त्यो 9 पाखे हो कि 11 पाखे त्यो छाना भएको घर देखाउँदै थियो। त्यो आगो लगाइदिएपछि कोही मान्छे घरका मारिदियो, बाँकी घर छोडेर भागेर गए, घर फिर्ता आएनन् अहिलेसम्म। घरबार उठ्यो, परिवार नष्ट भएर गयो, यी सब हिरण्यकशिपुका आदेशले। त हेर्नुहोस्, तम तम जनपदम या त अन्तिम शब्द बडा गम्भीर छ के, महसुस गर्नुहोस् के, पहिलेको पीडालाई बुझ्नुहोस् के। सन्दीपयत, यिनीहरूलाई आगो लगाइदियो। वृश्चता, यो वृश्चता भनेको के हो? वृश्चता भनेको के हो? यो वृश्चता भनेको छेदनम कुरु, यिनीहरूलाई काटी काटी मार भनेको हो। हेर त, इति ते भर्ती निर्देश मादाय शिरसाजिता तथा प्रजानां कदनम विदधु कदन प्रिया। अब हेर, अब यस प्रकारले इति यस प्रकारले हैन, ते भन्नाले ती दैत्य दानवहरू भर्ती निर्देशम आदाय आफ्ना स्वामीको निर्देशनलाई आदाय माने प्राप्य, स्वीकार गरेर प्राप्त गरेर शिरसादिता टाउको झुकायो, महाराज हुन्छ महाराज हुन्छ, हामी सब ब्राह्मणहरूलाई क्षत्रियहरूलाई यो वर्णाश्रममा चल्नेवालालाई आश्रममा चल्नेवालालाई धर्म गर्नेवालालाई यज्ञ गर्नेवालालाई अनि यो पुण्य गर्नेवालालाई अनि जस जसले यो पितृलाई मानेको छ, देवलाई मानेको छ, विष्णुलाई मानेको छ, यज्ञलाई मानेको छ, वेदलाई मानेको छ, स्वाध्यायलाई मानेको छ, यी दुईटा काम गर्छौँ। के काम गर्छौँ? यिनीहरूका घरमा आगो लगाइदिन्छौँ, यिनीहरूलाई मारिदिन्छौँ। यस प्रकारले शिरसादृता शिर झुकाएर बडा आदिता आदरले शिर झुकाएर प्रसन्न भएर तथा, तथा भन्नाले जुन आदेश प्राप्त गरेको थियो, कदनम, कदनम, कदनमको अर्थ के हो? कदनमको अर्थ हो हिंसा गर्नेवाला जो काम छ विदधु गर्न लागे। अझ उनीहरू पनि कस्ता, अरूलाई भित्रबाट बाहिर ल्याएर तानेर काटकुट गरेर, अरे हे बदमासहरू, तिमीहरूलाई अलिकति पनि हृदयमा पीडा हुँदैन? त कसैले अर्काले जवाब दिन्छ, हुँदैन हुँदैन, हामीलाई यस्तो पीडा हुँदैन। किन भनेपछि कदन प्रिया, यी यस्ता हिंसा गर्न नै पल्केका, अरूलाई मार्न नै पल्केका, अरूलाई दुखी गराएर खुसी हुनेवाला यिनीहरू हिंसाको कार्य गर्न लागे। पुरग्राम ब्रजोद्यान क्षेत्राराम श्रमाकरान खेट खरवड घोषांश ददहु पतनानि च।
तल्लो लाइनमा एउटा शब्द हेर्नुहोस् त भाइ, कस्तो शब्द छ, ददहु। ददहुको अर्थ के हो? ददहुको अर्थ हो जलाइदिए, दहन गरिदिए। के केलाई? पुर, पुर भन्छ नगरलाई। अब हजुरलाई म बताउँ है, नगरलाई जलाइदिए। नगर भनेको के हो? जहाँ अनेक प्रकारका बजार रहन्छन्, व्यापार हुन्छ, यस्तो ठाउँलाई पुर भन्छ, नगर। अनि साथमा जहाँ त्यो ठुल्ठुला व्यापार छैन, त्यो नभएको, रहित भएको, त्यो के भयो? ग्राम, हट्टादि रहित, व्यापार आदि नभएको सुनसान बस्नेवाला ठाउँ मात्रै गाउँ हो। अब शब्द अर्को, यो सबलाई जलाइदिए हो। यो एक एक शब्दका साथमा ददहु जोडिदिनु होला हो। यिनीहरू गए, घर घरमा गए, यिनीहरूले जलाइदिए। के जलाए? नगर जलाए, ग्राम गाउँ जलाइदिए। ब्रज, हैन, केलाई भन्छ त भाइ ब्रज? हजुरलाई थाहा छ ब्रज केलाई भन्छन्? भन्नुहोस् त, आफ्नो मनमा भन्नुहोस्, म उत्तर दिन्छु। आफ्नो मनमा सबैले भन्नुहोस् त, ब्रज केलाई भन्छन्? ब्रज किन प्रसिद्ध छ? ब्रज भनेको कहाँ हो? हेर्नुहोस्, जहाँ गौको निवास हुन्छ त्यो ब्रज हो। कुरा बुझ्नुभयो? हजुरको जो गोठ भन्छौँ नि, जसलाई हामी जहाँ गाई बाँधिन्छ नि, हो, त्यो गाई बाँधिनेवाला ठाउँ के हो? गवाम वास ब्रज, त्यो ब्रज हो। अब हामी ब्रजमा घुम्न जान्छौँ, वृन्दावनमा घुम्न जान्छौँ भन्नुहुन्छ, आफ्नै गोठमा गएर गाईलाई ढोग्नुहोस् नि, पुगिहाल्यो, धेरै चिन्तन गर्नु पर्दैन। त्यहाँ नजानुहोस् भनेको होइन। हजुरले गाईको गोठमा गएर प्रणाम गर्नुभयो भने ब्रजको पुण्य प्राप्त गर्नुभयो। उद्यान, उद्यान भनेको बगैँचा होइन। उद्यान कसलाई भनिन्छ? जहाँ हामीले आफूले बोट बिरुवा फुल आदि लगाएका हुन्छौँ, कृत्रिम रूपमा वन बनाएका हुन्छौँ, त्यसलाई उद्यान भनिन्छ। अच्छा, कति कुरा आए? पुर, ग्राम, ब्रज, उद्यान, यस्ता सबलाई जलाइदिएका छन्। क्षेत्र, क्षेत्र भन्नाले जहाँ धान गहुँ हामीले रोप्छौँ, यस प्रकारको खेत पनि नष्ट गरिदिए। गरेनन् हिजो खेत कब्जा? हँ? आराम, आराम भन्नाले यस्तो बगैँचा जसमा पोखरी पनि छ, बस्ने ठाउँ पनि छ, फुलहरू ज्यादा हुन्छन्। आराम जो कृत्रिम मन आनन्दका लागि, यस्तालाई पनि नष्ट गरिदिए। आकरा, आकरा, आकरानको अर्थ हो यो रत्नादीनाम अनि आश्रम। अच्छा, बीचमा मैले देखिनँ है, क्षेत्र, आराम, आश्रम पनि रहेछ। आश्रम भन्नाले ऋषिणाम स्थानम, ऋषिहरूको जो वासस्थान हो त्यसलाई पनि नष्ट गरिदिए। नष्ट के गरिदिए? सबै ठाउँ भस्म गरिदिए, आगो लगाइदिए। आकरान रत्नादीनाम, रत्नहरूलाई नष्ट गरिदिए। अच्छा, अब के केमा आगो लगाए यिनीहरूले? खेट खरवट घोषांश्च। खेट कसलाई भन्छ हो? खेट भन्छ कृषि बलानाम वासः, जो खेतीपाती गर्नेवाला जो किसानहरू हुन्, किसानहरूको बस्तीलाई खेट भन्छ। अच्छा, खरवट गिरिद्रोण्या श्रमो श्रयो ग्राम। अनि यो पहाड एकातिर छ, पहाडभन्दा तल जो हल्का तराईको स्थान छ, अनि त्यसलाई त्यो गाउँ के अरे पहाड छन्, पहाडको तलतिर जो मधेस भाग छ हैन, तराईको भाग छ, त्यसलाई भन्छ। त्यहाँ बस्नेवाला मानिसहरूलाई पनि खरबट, उनीहरूलाई पनि जलाइदिए। घोषाश्च, घोष भन्नाले यो गौपालन पशुपालन गर्नेवाला यिनीहरूको गौपालक पशुपालकहरूको जो बस्ती छ त्यसलाई घोष भनिन्छ। अनि त्यो घोषलाई पनि नष्ट गरिदिए। ददहु पत्तनानि च, यसका साथमा सबै देशका पत्तनम राजधानी, राजधानीलाई पनि नष्ट गरिदिए। यिनीहरूले कहीँ छोडेन, ठुल्ठुला राजधानीहरूलाई पनि डढाएर नष्ट गरिदिए। यी दानवका सेनाले यसलाई सरसर्ती हेर्दै जाउँ, नगर गाउँ गोठ बगैँचा खेतबारी फलफुलका साना वन ऋषिहरूका आश्रम मणि रत्न आदिका खानीहरू कृषकका बस्ती पहाडी गाउँ अनि गोठालाहरूका बस्ती ठुल्ठुला राजधानीहरूलाई डढाएर नष्ट गरिदिए। हेर्नुहोस् त कति कति बबन्डर गरे भाइ। 15 नम्बरलाई हेर्नुहोस् है। केचित् खनित्रैर्विविधु सेतु प्राकार गोपुरा आजीव्याश्च छिदुर्वृक्षान् केचिद परशुपाणयः प्रादहन् शरणान्यन्ये प्रजानां ज्वलितोन्मुखैः। अब ध्यान दिनु होला है, म एकै कुरालाई धेरै पटक भन्ने मन छैन, बडा पीडा हुन्छ। हजुरहरूले यी श्लोकमा भनेका भावहरूलाई बुझ्नु होला मात्रै, बस आफूले पढ्दै जानुहोस्, महसुस गर्दै जानु। के गरे? केची ती दानवहरूमध्ये माथिका यति काम गरिसकेपछि नगर गाउँ गोठ बगैँचा सब बस्तीहरू खानीहरू सबै गोठालाका बस्ती आदि सबैलाई नष्ट गरिदिए, डढाइदिए। अनि यिनीहरूमध्ये अब हेर्नुहोस्, केचित खनित्रै, यिनीहरूमध्ये कसैले खन्ने सामान लिएर आए। को? दानवहरू। हेर्नुहोस्, दानवहरू खन्ने सामान लिएर, खन्ने सामान भन्नाले केही न केही औजारहरू लिएर आए। के गरे? सबभन्दा पहिले के गरे? सेतु प्राकार गोपुरा, कहीँ सेतु छ, सेतु भन्नाले दुईटा गाउँहरूलाई जोड्नेवाला नदीका माथि बनेको पुल, पुललाई भत्काउन लागे है। अरू के गर्छन्? खनित्रैर विविधु, विविधु माने भत्काउन लागे, पुल भत्काए, प्राकार पर्खाल भत्काए, गोपुरा, गोपुरा यी अलग अलग स्थानहरूलाई यिनीहरूले भत्काए। गोपुरा नगरका के गरे? ढोकाहरूलाई, ठुल्ठुला पहिले नगरमा आउनेवाला ढोका हुन्थे, ती ढोकाहरूलाई तोडिदिए, फोडिदिए। विविधु भने नि, विविधि माने त सिधै भत्काएर भत्ताभङ्ग गरिदिने। आजीव्याश्चिदुर्वृक्षान्, आजीव्या अरे फलफुल के हुन्? आजीविकाका साधन हुन्, बाँच्ने साधन हुन्, जीविकाका साधन हुन्। कसका लागि? ऋषि मुनि त्यहाँका गृहस्थहरूका लागि। यस्ता यी फलफुल आदिका पनि जति वृक्षानहरू सब देखे, यी वृक्षहरूलाई के गर्न लागे? काट्न लागे। हेर्नुहोस्, एक बोट बिरुवा अहिले हजुरले लगाउन सक्नुहुन्छ, त्यसलाई फल दिनमा वर्षौँ लाग्छ भाइ। अहिले हामीले बोट बिरुवा लगायौँ भने वर्षौँ पछि फल दिन लाग्छ, अनि हाम्रा सन्ततिसम्मले पनि त्यो फलको रसास्वादन गर्छन् यदि लामो समयसम्म त्यो जीवित रहन्छ। अनि अहिलेको अहिले फल्ने होइन नि, यो फल त ऋतु आएपछि हुने हो, समय आएपछि हुने हो। अहिले आँपको एउटा कसैले आँप भुइँमुनि आँप खाएर त्यसलाई डोबिदियो, रोपिदियो भने अहिलेको अहिले भोलि वृक्ष भएर फल दिँदैन नि, दिन्छ त दिँदैन नि। त्यसका लागि समय लाग्ला। कोही 2-3 वर्षमा दिनेवाला होला, कोही 4-5 वर्षमा दिनेवाला। अनि जब दिन थाल्छ फेरि वर्षौँसम्म त्यसले फल दिन्छ। त अहिलेको एक वृक्ष यदि हजुरले लगाउनु भयो भने अनेकौं वर्षौंसम्म त्यसले फल दिइरहन्छ। अनि जब हामी एक वृक्ष काट्छौँ त आउनेवाला समयमा यसले दिनेवाला जो फल आदि छ त्यसबाट हामी के हुन्छौँ? वञ्चित हुन्छौँ। अब यहाँ एउटा अर्को कुरा पनि भनिन्छ, यदि कसैले एउटा वृक्ष काट्छ भनेपछि उसले कमसेकम पनि 10 वृक्ष रोप्नुपर्छ, तब गएर यो हामीले वातावरणलाई बचाउन सक्छौँ। त के गर्नु होला? हजुरले पनि गाउँघरमा कहीँ एक वृक्ष काट्नु होला भने 10 वृक्ष अरू रोपिदिनु होला, तब त्यसको पाप लाग्दैन। नभए त वृक्ष काटेको पाप लाग्छ। त्यो पापको निराकरण के हो? 10 अरू वृक्ष रोप्नु। ल के गर्यो? आजीविकाका साधन रहेका फलफूलका वृक्षान चिच्छिदुः, वृक्षहरूलाई चिच्छेद गरिदिए, काटिदिए। केचिद परशुपाणय, कसैले हातमा परशु भन्नाले बन्चरो, के छ बन्चरो लिएर आए, सरासर काटिदिए। त्यो के गरे? हातमा खन्ती हतौडा घन लिएर आए, पुल भत्काइदिए। हातमा बन्चरो लिएर आए, वृक्षादि काटिदिए। लगाउनेवाला को छ? कसले मेहनत गरेको छ? कसका लागि हो? केही थाहा छैन, हैन? कहीँ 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 पहाडी एरियामा जहाँ पहिले यी पुल आदि बनेका थिए, विद्यालय भवन आदि बनेका थिए, ती नष्ट भएर जस्ताका त्यस्तै छन्। त्यस बेला गर्ने पो हो, नष्ट गर्ने हो, बनाउने कसले? केचित परशुपाणय, हातमा बन्चरो लिएर वृक्षहरू काटिदिए। प्रादहन शरणान्त्यन्ते, प्रादहन जलाइदिए। शरणानी, शरणानी भन्ने आश्रय लिनेवाला स्थान, हैन? शरणानी भन्नाले शरण पर्छौँ भन्छ नि। अझ साँझ परेपछि दिनभर घुमेपछि हामी कहाँ शरण पर्छौँ? आफ्ना घरमा। हाम्रो शरण पर्नेवाला ठाउँ के हो? घर हो। त्यो शरण भनेको यहाँ के हो? घर हो। प्रादहन शरणानी अन्य अन्यले पनि जो आफ्नो घर हो त्यसलाई जलाइदिए। प्रजानाम ज्वलितो मुखै, प्रजानाम जनताहरूको प्रजाको घरलाई डलाइदिए। अनि कसरी? हातमा अगुल्टो बालेर लिएर आए, एकदम दन्केको ज्वाला जलाए, ए जलाइदियो जलाइदियो, मारिदियो मारिदियो, यो आगो लगाइदियो, छोड्नु हुँदैन छोड्नु हुँदैन, यसलाई त छोड्नु हुँदैन भने बडा मजाले अर्काको घरलाई उनीहरूले चारैतिरबाट आगो लगाएर डढाइदिए। यस प्रकारका ती दानवहरूले जहाँ जहाँ यी मानिसहरू थिए यस प्रकारका जो जो आज्ञा गरेका थिए उनीहरूको सबैले के गरिदिए? विध्वंस गरिदिए, हैन? ल अब यसलाई सम्झनु होला, बुझ्नु होला, मनमा प्रेरणा लिनु होला। जो हिजो भयो त्यसलाई हामीले के भन्न सक्दैनौँ, अब के अहिले के गर्न सक्छौँ? कसैले आगो लगाइदियो, अब हामी के गरौँ त अहिले, होइन? आगो लगाइदिएपछि अब अहिले त हामी यही भन्छौँ कि ए बुद्धिमान मानिसहरू, अब त कमसेकम जो विध्वंस गर्यौ, जो हिजो हिरण्यकश्यपका सन्तति बन्यौ बन्यौ, अब त दानवको सन्तति अब नबन, अब त कमसेकम मानव बन। तर फेरि पनि के गर्नु? फेरि पनि दानवबाट मानव बने, मानवबाट यी गत वर्षहरूमा के गरिदियो? फेरि त्यही गर्यो, गरे कि गरेन, होइन? आफ्नो धरोहर, आफ्ना पूर्वजहरूले राखेको सम्पत्ति, होइन, सब डढाइदिए, सब डढाइदिए। ती पनि के हुन्?
ती सबै पनि त्यही हिरण्यकश्यपुका पंक्तिवाला हुन्। ल अब सम्झनु होला भाइ, यो सम्झने कुराहरू हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु।